अनि त्यहाँ म अखिल क्रान्तिकारीमा समावेश भएँ। अनि त्यसपछि चाहिँ मलाई यो परिवर्तन गर्नुपर्छ। फेरि अब चाहिँ मलाई के दिमागमा आयो भने हाम्रो जुन टाइपको हाम्रो व्यवस्था छ, राजतन्त्र छ, राजा छ होइन, यो व्यवस्थाबाट चाहिँ हाम्रो हित हुँदैन या यो व्यवस्थाबाट चाहिँ हामी देशलाई जनतालाई मुक्त गर्न सक्दैनौँ। समाजमा धेरै खालका विभेदहरू थिए होइन, धेरै खालको विभेदहरू थियो नि, जातीय विभेद थियो, लैङ्गिक विभेद थियो, महिलाहरूलाई दोस्रो दर्जाकै मानिन्थेन। हामी स्कुल पढ्दाखेरि त मलाई अहिले याद छ, म 8 क्लास पढ्दाखेरि त हामी त त्यो बेला एकदम टाइट पढ्थ्यौँ नि त होइन, एउटै क्लासमा 60-70 जनासम्म पनि हुन्थ्यो। त्यो 60-70 जना हुँदाखेरि त एकदम धेरै भयो भने 3वटा बेन्च या 4वटा बेन्चमा केटी साथीहरू हुन्थे भनेको 5 जना बस्यो भने त्यही 10-15 जना केटी साथीहरू हुन्थे। त्यो एउटा बेन्च चाहिँ पुरै त्यो म 8 कक्षा पढ्दा नि त्यो एउटा बेन्चमा बस्ने 5 जना केटी साथीहरूको बिहा भएको थियो कि।